प्रतिनिधि सभाबाट 3 अध्यादेश स्वीकृत भएका छन्। सोमबारको बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव गरेका थिए। यस्तै मन्त्री गुरुङले पेश गरेको प्रस्ताव नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मतिले स्वीकृत भएको हो। तीनवटै प्रस्तावमाथि सभामुख अर्यालले हुन्छ र हुन्न भनी मत विभाजन गरेका थिए। यस्तै प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली मस्यौदा समिति गठन भएको छ। बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको सभापतित्वमा 15 सदस्यीय मस्यौदा समिति बनाएको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले मस्यौदा समिति प्रस्ताव गरेका थिए। त्यो प्रस्तावलाई प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका सांसदले समर्थन गरेपछि मस्यौदा समितिले सर्वसम्मत घोषणा भएको हो। पराजुली नेतृत्वको समितिमा डाक्टर ओजस्वी शेरचन, ऐन महर, खुशबु ओली, खगेन्द्र सुनार, गजला समीम मिश्रानी, तपेश्वर यादव, ध्रुवराज राई, निशा डाँगी, निश्चल राई, कलावती शर्मा, मधु चौलागाई, रेखा कुमारी यादव, यज्ञमणि नेउपाने, सुलभ खरेल रहेका छन्। समितिले सभामुखको निर्देशनमा कार्यविधि बनाउनेछ भने आवश्यक देखेमा विशेषज्ञको सहयोग लिन सक्नेछ। समितिको कार्यविधि 14 दिनको हुनेछ। यस्तै बैठकले प्रतिनिधि सभा कसरी सञ्चालन गर्ने, के के कार्यसूची राख्ने भन्ने निर्धारण गर्ने कार्यव्यवस्था परामर्श समिति पनि गठन गरेको छ। सभामा सभामुख अर्यालले 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरेको जानकारी दिए। समिति सभामुखको अध्यक्षतामा रहने व्यवस्था छ। सभामुख अर्यालका अनुसार समितिमा अच्युतम लामिछाने, अप्सना बानु, आरएन राई, केपी खनाल र कामिनी चौधरी रहेका छन्। यस्तै समितिमा क्रान्ति शिखा धिताल, खुशबु ओली, गणेश सिंह ठकुन्ना, गुरुप्रसाद बराल, गंगा लक्ष्मी अवाल र तपेश्वर यादव पनि छन्। यस्तै देवराज पाठक, नरेन्द्र कुमार केरुङ, प्रकाश चन्द्र परियार, निशा डाँगी, बोधनारायण श्रेष्ठ, मीना कुमारी यादव, युवराज दुलाल, राजन गौतम, डाक्टर राम लामा र विपिन कुमार आचार्य रहेका सभामुखले जानकारी दिए। अब प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने भएको छ। सोमबारको कार्यसूचीमा छलफल सकिएपछि सभामुख डीपी अर्यालले अर्को बैठक मंगलबार दिउँसो 1 बजे बस्ने घोषणा गरेका हुन्। यसअघि सांसदहरूले आआफ्ना धारणा राखेका थिए। आजको बैठकमा शीर्ष नेताहरू अनुपस्थित भएका थिए। अगाडिको रोमा शीर्ष नेताहरूको सिट व्यवस्थापन गरिएको छ। यसप्रति राष्ट्रपाकै सांसदले समेत प्रश्न उठाएका छन्। राष्ट्रपाका सांसद मनिष झाले भने, सदन चिया पसल वा चौतारी होइन, जहाँ मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल जस्तो, विद्यालय जस्तो हुनुपर्ने उनको आग्रह छ। यहाँ म होमवर्क गरेर आउँछु, एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। चुनाव अगाडि साउथ एसियाको बेस्ट पार्लियामेन्ट परिकल्पना गरिएको स्मरण गर्दै उनले त्यस्तो कल्पना साकार भएको भन्दै उनले भने, अब संस्कार र सिद्धान्तको कुरा आएको छ। अब सदनमा सिद्धान्तको बहस हुने र सबैको उत्तिकै मेहनत आवश्यक रहेको उनले बताए। 2015 सालदेखि नेपालमा संसदीय अभ्यास हुँदै आएको र प्रतिपक्षलाई बलियो बनाउन त्यस बेलाका नेतृत्वले समेत काम गरेको उनले स्मरण गरे। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले कुशल अभिभावकको रूपमा काम गर्ने विश्वास रहेको पनि उनले बताए। यता नेकपा एमालेका सांसद ऐनबहादुर महरले भने तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गरे। महरले प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल ओली र लेखकलाई बिना शर्त रिहाईको माग गरेका हुन्। उनले सरकारले गैर कानूनी र गैर न्यायिक ढंगले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको उल्लेख गरे। लोकतन्त्रमा पूर्वाग्रह र प्रतिशोधको कुनै स्थान नहुने भन्दै सांसद महरले विधि शासनको स्थापना गर्नका निमित्त सबैलाई समान खालको व्यवहार हुनुपर्नेमा जोड दिए। यस्तै उनले सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी संगठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने कुरा पनि खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरे। उनले विद्यार्थी आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलन र व्यवस्थाका मूल मर्म भएको उल्लेख गरे। यता राष्ट्रपाका सांसद निशा डाँगीले दलहरूबीच प्रतिस्पर्धा भए पनि द्वन्द्व हुन नहुने बताएका छन्। हामी यहाँ शासन होइन, सेवा गर्न आएका छौँ भन्ने भावनाले हरेक कदमलाई मार्गनिर्देश गर्नुपर्नेछ। विचारमा भिन्नता स्वाभाविक हो, उनले भनिन्। राष्ट्रिय हितमा सहकार्य अनिवार्य छ। प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन। यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले सरकारले एसियाली विकास बैंक र विश्व बैंकबाट ऋण लिने बारे गरेको निर्णयप्रति प्रश्न गरेकी छन्। सोमबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले यसबारे प्रश्न गरेकी हुन्। मन्त्री परिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाका लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसंग छ। उनले भनिन्, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो। हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नभएको कुरा स्पष्ट छ। उनले ऋण मागिएको हो कि अनुरोधपछि लिने निर्णय गरिएको हो भन्ने बारे पनि प्रश्न गरिन्। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौं वा हामीमाथि प्रस्ताव आएको थियो? अफर हो कि अनुरोध ऋण हो? किन उक्त परियोजनाहरू नै छनौट गरियो? उनले सोधिन्। सांसद वा संसदीय समितिमा छलफल नै नगरी यो आकारको ऋण लिने निर्णय किन हतार गरियो भन्दै उनले अर्को प्रश्न पनि गरिन्। यस्तै संसदमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले फरक फरक विचारबाट प्रतिनिधित्व गरे पनि सबै सांसदहरूको साझा उद्देश्य मुलुकको समृद्धि रहेको बताए। उनले भने, हामी सबै आफ्नो दलप्रति प्रतिबद्ध छौं, तर दलभन्दा माथि राष्ट्रियता ठूलो हो। यसलाई कसरी संरक्षण गर्न सक्छौं, यसमा सम्पूर्ण रूपले एक हुनुको निम्ति नयाँ इतिहास सुरु गर्नुपर्नेछ। संसदमा आकस्मिक समयमा समेत नाम टिपाउनु पर्ने जस्तो गलत अभ्यास बदलिनु पर्ने उनले बताए। आकस्मिक समय सांसदको विशेषाधिकार भएको उनको भनाइ छ। सभामुखलाई पनि उनले आफ्नो विशेषाधिकारको सही प्रयोग गर्न आग्रह गरे। विगतमा कतिपय गल्ती नदोहोर्याउने गरी काम गर्न उनले नवनिर्वाचित सभामुख अर्याललाई शुभकामना दिए। संसदले उर्लिएको आकांक्षालाई सम्बोधन गर्न सक्नुपर्ने केसीले सुझाए। यता नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकारलाई प्राप्त समयको सदुपयोग गर्न सुझाएका छन्। बैठकमा बोल्दै उनले भने, सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्, तर सरकारले स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गरियो भने नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था नरहने उनको भनाइ छ। विगतमा राज्यद्वारा नै विभेदमा पारिएका वर्ग र समुदाय, खास गरी दलित समुदायसँग सरकारले माफी मागेको विषयलाई उनले सकारात्मक भने। उत्पीडनमा परेका वर्गलाई अधिकार दिने गरी संविधान बनेको र उक्त संविधानको असली कार्यान्वयनले समाजमा समानता ल्याउने पनि उनले बताए। सभामुखमा निर्वाचित डोलप्रसाद अर्याललाई शुभकामना दिँदै उनले तटस्थताको अपेक्षा गरिएको बताए। यो बहुमतको पेलान गर्ने थलो नहोस् उनले भने। जेनजी आन्दोलन व्यवस्थाको विरुद्ध नभएर अवस्था परिवर्तनका लागि भएको भनेर उनले त्यस अनुसारको व्यवहार हुनुपर्नेमा जोड दिए। यस्तै अमिषा पराजुली डिजिटल बुलिङमा परेको विषय पनि आज संसदमा उठेको छ। नेकपा एमालेकी सांसद विष्णुमाया विकले केही विचार राखेकै आधारमा महिलाहरू डिजिटल हिंसामा पर्ने गरेको भनेर यो विषय उठाएकी हुन्। महिलाहरू साइबर हमलामा परे उनले भनिन्, हाम्रो अध्यक्षको विषयमा विचार राखेकै कारण साइबर हमला भएको छ। बलात्कार गर्ने जस्ता विषय समेत गरिएका छन्। यस्तो कार्य नियन्त्रण गर्न सरकारले ध्यान दिनुपर्ने उनको आग्रह छ। सामाजिक सञ्जाललाई नियन्त्रण गर्न समेत उनले सरकारको ध्यानाकर्षण गरिन्। यसबीच सांसदहरूले आफ्नो धारणा राखिसकेपछि सभामुख डोलप्रसाद अर्यालले पनि आफ्ना कुरा राखेका थिए। सो क्रममा उनले संसदमा आफ्नो भूमिका निष्पक्ष रहने बताए। सभामुखमा निर्वाचित भएपछि अर्यालले सोमबार पहिलो पटक सभा सञ्चालन गरेका हुन्। सभालाई कार्यसूचीमा प्रवेश गराउनु अगाडि उनले यस्तो बताएका हुन्। सबैको समन्वयमा संसदको गरिमा बढाउनेमा दुविधा छैन। उनले भनेका छन्, मेरो निष्पक्ष भूमिका रहनेछ। पुराना ऐन बदलेर संशोधन गर्ने र नयाँ बनाउने सन्दर्भमा सदन काम गर्न तत्पर हुने पनि उनले विश्वास व्यक्त गरे। सभामुखको रूपमा तटस्थ, निष्पक्ष र समन्वयकारी हुने उनले बताएका छन्। सभामुखको पदलाई उच्च बनाउन भूमिका खेल्ने पनि उनको जोड थियो।